हेलो अनि नमस्कार सबैजनालाई। तपाईँलाई स्वागत छ हाम्रो त्रिवेणी नेटवर्क अनलाइन च्यानलमा। र आज हामी कहाँ छौँ? मेरो, तपाईँको, हामी सबैको प्यारो खरसाङको टिभी टावर मुनि। र आज यहाँ हुनुको उद्देश्य के भन्दाखेरि चाहिँ आज हाम्रो खरसाङमा एउटा जुन हाम्रो अल इन्डिया रेडियो जुन एफएम छ होइन, स्टुडियो छ, सरी, एफएम छ, not only Kurseong, हाम्रो दार्जिलिङ, सिलगढी, बालुरघाट चारवटा जग्गाबाट चाहिँ आज यहाँनिर टेक्निसियनहरू उपस्थित हुनुहुन्छ। कारण आज उहाँहरूको वर्कसप सुरु हुँदैछ फर 5 डेज, 5 दिनको लागि। र उहाँहरूलाई ट्रेनिङ दिनको लागि कलकत्ताबाट टोली आउनुभएको छ, जसले उहाँलाई आजको दिनमा, आजदेखि 5 डेजसम्म उहाँलाई ट्रेनिङ दिनुहुन्छ रिगार्डिङ ट्रान्समिटर्स। र I'm already late होइन, अघि नै सुरु भएछ प्रोग्राम। र अब म भित्र गएर अलिअलि के छ अलिअलि तपाईँलाई यसो खिचेर देखाउँछु। र आज म तपाईँलाई देखाउने छु टिभी टावरको विषयमा। र मेरो जुन ब्याक साइडमा बिल्डिङ देख्नुहुन्छ, त्यो हाम्रो एफएम बिल्डिङ हो। त्यहाँनिर पनि एउटा ट्रान्समिटरहरू छ। र यो जग्गा पनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो जग्गा पनि एकदमै सेन्सिटिभ एरिया हो। यहाँ पनि भिडियो फोटो खिच्नु मनाइ छ। र you guys are very fortunate, म चाहिँ सुटुक्क खिच्दैछु हो। र सबै कुरा देखाउँदिनँ किनकि कतिवटा कुरा कन्फिडेन्सियल राख्नुपर्छ होइन। जति आफूले देखाउन सक्छु, जति देखाउनु मिल्छ त्यो तपाईँलाई म देखाउने छु। र तपाईँलाई म त्यस्तो पनि लुकाएर देखाउँदिनँ नि, देखाउँछु, देखाउनु चाहिँ त्यो कति कुराहरू हेर्दै गर्नुहोस् है।
ये फ्रीक्वेंसी बैंड है मीडियम का 531 से 1602 का है, एफएम का है 88। ये मॉड्यूलेटिंग सिग्नल है। एएम में आप जानते हैं कैरियर का सिग्नल एम्पलीट्यूड बढ़ेगा, घटेगा, बहुत कम है, इसलिए FM signal is qualitative as compared to AM signal.
र हाम्रो यहाँ राकेश दा हुनुहुन्छ। राकेश दा आज हाम्रो कुक हो। र राकेश दा पनि हाम्रो आकाशवाणी खरसाङको एफएममा कार्यरत हुनुहुन्छ, उहाँ सेक्युरिटीमा हुनुहुन्छ। तर उहाँ आज चाहिँ खाना पकाउनमा बिजी हुनुहुन्छ। उहाँको खाना चाहिँ दामी हुन्छ, मान्छे पनि दामी छ। र आजको हाम्रो खाना बनिँदैछ। आज जति पनि ट्रेनिङ गर्नु आउनुहुनेछ उहाँहरूको निम्ति चाहिँ 12 बजीको दिवा भोजनको लागि चाहिँ यहाँ यसरी खाना पकाइँदैछ भित्र नै अफिसमा। यता हुनुहुन्छ हाम्रो भाउजू, भालदाको मिसेस। आज हाम्रो कुक चाहिँ हाम्रो भाउजू पनि हो। चामल लाँदैछ धुनु। हुन्छ भाउजू। सँगैमा यहाँ ट्रेनिङ पनि हुँदैछ। र यता हुन्छ हाम्रो भालु दाजु। भालु दाजु हाम्रो सेक्युरिटी अर्को दाजु। कति बजी चाहिँ हेर्नु? दाजु बिजी हुन्छ, भाउसँग बोल्नु। र यहाँ पनि, यहाँ चाहिँ काठको दाउरामा भात पकाइँदैछ। भातै हो नि त, के हो यो? ए सरी, पानी उमालिँदैछ र खाना चाहिँ भित्र पाकिँदैछ। र यहाँ हुन्छ हाम्रो भालु भाइ, ए भालु भाइ त सरी, के अरे बादल भाइ, होइन होइन, के छैन नि भाइ। त्यो चाहिँ बादल भाइ नै आज सघाउनु आउनु भएको छ हो। उहाँ तलै गर्नुहुन्छ रेडियोमै होइन। तर आज यहाँनिर बिचरा आएर सघाइँदैछ हो। ओ राकेश त बिचरा बिजी छ हो। हाम्रो कुक बिजी छ। हजुर। तपाईँले देखिहाल्नुभयो आजको ट्रेनिङको हल्का सानोतिनो हिसाबमा तपाईँलाई देखाएँ होइन। लामो हुन्थ्यो कि मैले तपाईँलाई छुट्याएर अलिअलि देखाए पनि दिएको। र उहाँहरूको लागि आज के के बन्दोबस्त गरेको छ तपाईँलाई देखाइहालेँ। र म तपाईँलाई अब यहाँ हाम्रो एफएमको र हाम्रो टिभी टावरको तपाईँलाई छोटकरीमा म दृश्य देखाउने छु। र मेरो जुन यो तपाईँको राइटपट्टि छ, त्यो चाहिँ हाम्रो तपाईँको दूरदर्शनको अफिस, जो चाहिँ अहिले बन्द भएको छ। त्यो बन्द हुनु पनि कारण छ, त्यो कारण म तपाईँलाई भन्नेछु। र त्यसपछि म तपाईँलाई लानेछु हाम्रो एफएममा, एफएम बिल्डिङ यहाँ पर यहाँनिर, त्यहाँको पनि भित्रबाट म हल्का यताउता दृश्य देखाउनेछु।
हेर्दै गर्नुहोस् है। र यो हो हाम्रो दूरदर्शनको पुरानो बिल्डिङ, सरी, बिल्डिङ पुरानै छ हो। यो हाम्रो एन्ट्रेन्स माथि जाने, यसमा अर्को पनि छ, स्पाइरल पनि छ, तर यहाँ चाहिँ अलिक क्र्याक भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो बनाइएको हो। र तपाईँलाई म भित्र के के छ घुमेर देखाउने छु है। अफिसको गति यस्तो भएको छ। यो तपाईँको टिभी टावर दूरदर्शन सटडाउन भएकोदेखि चाहिँ अहिले यहाँ केही छैन र भित्रको अफिसको दृश्य यस्तो छ। यता तपाईँको सबै लक्ड रहेछ। यो रेकर्ड रुम पनि तपाईँको लक्ड रहेछ। सो एक्लै बस्दा त भुतिया न भुतिया लाग्दो रहेछ नि। यो वासरुम, यो सायद स्टोर होला। Yes, this is opened. यो स्टोर रहेछ, सबै पुरानो भएको सामानहरू। र यसरी तपाईँलाई म बाहिरको दृश्य पनि देखाउने छु। यो चाहिँ तपाईँको रेडियोको ब्याक साइडपट्टिको। यहाँभित्र तपाईँको ब्याट्री रुम हो। यो एसी कम्पार्टमेन्ट भइहाल्यो। यहाँभित्र सबै ब्याट्रिजहरू छ। र यो हो हाम्रो प्यारो नयाँ बजार। यो हाम्रो डिस एन्टिना। यहाँबाट अहिले अलिकति दिन भने अलिक क्लियर छैन कि, त्यही कारणले यहाँबाट त्यति राम्रो अहिले भ्यू देखेको छैन। यहाँबाट मधेस खण्ड, तराई खण्ड, सरी, मधेस खण्ड, सिलगढी पार्ट मजाले देखिन्छ। र यतापट्टि फर्किनु भयो भने तल गौरीशङ्कर, माथिल्लोपट्टि माथिल्लो गौरी, अप्पर गौरीशङ्कर होला सायद। खै नाम मैले बिर्सेँ। र यहाँ माथि सिधा माथि हेर्नु भने माथि हाम्रो हनुमानजीको मूर्ति पनि छ, हनुमान टप। र यो हाम्रो नयाँ बजार पनि, माथि तपाईँको पर धोबी खोला, त्यहाँदेखि माथि शेर्पा बस्ती, यसो गर्दै गर्दै यो हाम्रो खरसाङ बजार। र त्यो सँगसँगै हाम्रो यो प्यारो सबैको चहिता हाम्रो टिभी टावर। र यो टिभी टावरको पनि एउटा आफ्नै इतिहास छ, आफ्नै कथा छ। हाम्रो खरसाङको एउटा ल्यान्डमार्कै भनौँ, जे पनि भनौँ होइन, यो टिभी टावरले गर्दा हामीलाई चिनिन्छ। अनि टिभी टावरको, खरसाङलाई चिन्नुमा टिभी टावरको ठुलो भूमिका छ। जहाँबाट, किनभने यो टिभी टावरलाई जहाँबाट देख्न सकिन्छ, सिलगढी होस्, नेपालको कति एरिया, झापातिर होइन, यता जति पनि हामी भ्याउँछौँ। र यो टिभी टावर के भएको भन्दाखेरि चाहिँ तपाईँको केही साल अघि, यो साल त होइन, 1 साल, 1.5 साल या 2 साल भयो होला, यो हाम्रो दूरदर्शन खरसाङको सटडाउन भयो। र त्यतिखेर निकै हाम्रो खरसाङको वासीहरू निकै त्रासित थिए, माने डराए कि ला के भयो हाम्रो टिभी टावर अब हटाएर जानेछ कि, यसको जुन एउटा ब्युटी छ खरसाङलाई चिनाउने होइन, यो अब नरहने पो हो कि भनेर चाहिँ सबैजना डराइरहेको थियो। तर खास गरी चाहिँ के भएको भने चाहिँ तपाईँलाई म आज कथा भन्दैछु। यो जुन टिभी दूरदर्शन हटाउनुमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो एक्चुअली टावरको खास काम चाहिँ के रहेछ भन्दा अहिले बुझ्दाखेरि चाहिँ यो टावरले चाहिँ तपाईँको जति पनि सिग्नल आउँथ्यो होइन सेटेलाइटबाट, त्यसलाई रिसिभ गरेर चाहिँ थ्रो गर्ने। उहिले हामी त्यो हाम्रो पहिला जब हाम्रोमा केबल थिएन होइन, केबल लाइन्सहरू थिएन, प्राइभेट च्यानल थिएन, त्यतिखेर दूरदर्शन हेर्ने गर्थ्यो सबैजनाले। र त्यो समयमा हाम्रो घर घरमा एउटा एन्टिना हुन्थ्यो, तपाईँलाई थाहा छ होला, यस्तो गुइँ गुइँ घुमेको क्या, त्यसलाई चाहिँ यागी एन्टिना भन्छ। त्यो यागी एन्टिनामा चाहिँ यो टिभी टावरले चाहिँ सिग्नल रिसिभ गरेर चाहिँ थ्रो गर्ने रहेछ। यो टिभी टावर खास मूल काम चाहिँ त्यो मात्रै रहेछ। तर अब के भयो भन्दाखेरि अब यो के भन्नु, सायद अब समयको एउटा खेल भनौँ या जे पनि भनौँ होइन, अब त्यो एन्टिना हटेर गयो र सबै घरमा घरमा आफ्नो आफ्नो डिस्क, सेटेलाइट सानो सानो डिस्क लाउनु लाग्नु थाल्यो, घरमा केबल आउनु थाल्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो एन्टिनाको केही कामै रहेन र त्यो सँगसँगै यो टावरको पनि अब केही कामहरू पनि रहेन। त्यही कारणले गर्दाखेरि चाहिँ दूरदर्शनलाई चाहिँ सटडाउन गरियो। दूरदर्शनलाई सटडाउन गरे तापनि यो टावरलाई चाहिँ घटाउँदैन, कारण यो टावरलाई मेरो विचारमा प्राइभेट कम्पनीजलाई लिजमा पनि दिन सक्छ उहाँको सिग्नलको लागि, किनकि यो टावर एकदम ठिक जग्गामा छ। हो, तपाईँले माथि टुप्पोमा देख्नुभएको छ, माथि लामोपट्टि, त्यो चाहिँ हाम्रो एफएमको लागि हो। र यहाँ पहिला बिचबिचमा सानसानो कम्पनी जस्तै टाटा होइन, पहिला डोकोमो पनि थियो, यस्तो सानसानो कम्पनीजहरू, माने सानसानो प्राइभेट कम्पनीजहरूले यहाँनिर लिजमा लिएको थियो उनीहरूको टावरको सिग्नललाई, फोन सिग्नलको लागि होइन। तर अहिले तिनीहरू अहिले छैन हो। र अहिले यो टावर त्यसै बसिरहेको छ भेकेन्ट, तर इन the near future यो टावर फेरि काम लाग्न सक्नेछ। र यो टावर डिसमेन्टल गर्नमा पनि धेरै लागत लाग्नेछ, धेरै पैसा खर्च हुनेछ। र यो दूरदर्शनलाई सटडाउन गर्नुको कारण, मूल कारण के हो भन्दाखेरि चाहिँ तपाईँको सरकारलाई त्यसै बित्थामा यो भन्ने हुन्छ नि, पैसा खर्च गरेर राखिरहेको थियो। र त्यो सरकारले अहिले के गर्दैछ, लाइक कस्ट कटिङ पुरा गर्दैछ क्या। अब सक्दो पैसालाई सेभ गर्नु पाऊँ होइन, बरु त्यो पैसालाई अरू कुनै जग्गामा युटिलाइज गरौँ भनेर चाहिँ पैसा सेभ गर्नलाई मात्रै भए पनि यो कारणले गर्दाखेरि पनि तपाईँको कतिवटा नचल्ने कुराहरूलाई चाहिँ उनीहरूले सटडाउन गर्दैछ। र यो टावर पनि भत्काउनुमा पुरै खर्च हुनेछ र त्यही कारणले गर्दा टावर चाहिँ भत्किने छैन, त्यति चाहिँ हामी ढुक्कै भएर बस्न सक्छौँ। र यो ब्याक साइड अघि मैले तपाईँ जुन देखाउँदै थिएँ होइन, ब्याट्री स्टोरेज गर्ने जग्गा, ब्याट्री राख्ने जग्गा, सरी। र यो अहिले सबै फेरि बन्द छ। यसको अहिले यहाँ जति पनि सामानहरू सबै अक्सन भइसक्यो र यो सामान अहिले लगेको चाहिँ छैन, लानेवाला छ। यहाँ अफिसको धेरै सामानहरू चाहिँ अक्सन भइसक्यो र कम्पनीले अब त्यो जसले त्यो सामानलाई अक्सनमा हाइएस्ट बिड गरेर किनेको छ, उहाँहरूले अहिलेसम्म सामान चाहिँ लानु भएको छैन। हाम्रो दाजु सिलगढीबाट आउनुभएको, सिस्नु टिप्नु भएको दाजु? राम्रो हो नि त, सिस्नु एकदम दामी हो खानुको लागि। र दाजु अलिक बिजी हुँदो रहेछ सिस्नु टिप्नुमा। र यो हाम्रो, I hope you can see है, भित्र अलिअलि सायद देख्दै होला तपाईँले ब्याट्री। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ तपाईँलाई मैले देखाइनँ है, पर्खिनु है। के भएको भन्दा रिसेन्टली यहाँनिर धेरै दुईपल्ट चाहिँ एटेम्प्ट गरेर चोर्नु यहाँ ब्याट्री होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले यसरी सिल्ड गर्दैछ। र यो दुईपल्ट चाहिँ चोर्नु अटेम्प्ट गरेको थियो, तर हाम्रो यहाँको सेक्युरिटीहरू अलर्ट भएको कारणले गर्दाखेरि चाहिँ चोर्नु चाहिँ पाएन। अनि फ्युचरमा फेरि चोरी नहोस् भनेर चाहिँ यसरी सिल गरेर राखिदिएको छ। र यो जुन तपाईँले टावर देख्नुभएको छ, हो, यो सायद रिसिभर होला मेरो विचारमा। र अहिले यो पनि जीर्ण अवस्थामा छ है। यहाँ माथि पनि एउटा छ, हो। अब यिनीहरूको अहिले केही कामै छैन। र पनि तपाईँलाई मैले एउटा त्यसै अब देखाउने इच्छा भएर कारण चाहिँ तपाईँलाई मैले यहाँ पनि देखाएको। यो सबै अहिले झार पलाएर केही छैन, ठोट्ने पाइरहेको छु, ठोट्नेको बुट। पहिला यो जब अफिस रनिङ कन्डिसनमा थियो त्यतिखेर यहाँ केही थिएन, मजाको घुम्ने जग्गा थियो, सबै ग्रास पनि गोल ग्रास पनि थिएन, माथिबाट हिँड्ने जग्गा थियो, मजाको घुम्ने जग्गा, माथिसम्म पुग्ने, यहाँनिर मुनि जाने जग्गा पनि छ। यति चाहिँ यहाँको अहिलेको हाम्रो बिचरा सेक्युरिटी दाजुहरू जे पनि छ, उनीहरूले सेक्युरिटीको काम सँगसँगै यहाँनिर घाँस बाँड्ने काम पनि गर्नुहुन्छ बिचराहरू होइन। एउटा आफ्नो अफिसको लागि एउटा then भनौँ या माया भनौँ होइन, उहाँले यहाँ सरसफाइ पनि गर्ने काम गर्नुहुन्छ। यसरी बेसी झार पलायो भने डढेल लाउनुहुन्छ, यसरी काटकुट पनि गर्नुहुन्छ। र यो तपाईँको मोटराइज थियो एक समयमा, यहाँ तपाईँ देख्नुहुन्छ, यहाँ तपाईँको मोटर चल्थ्यो र त्यो हिसाबले यो एन्टिना सेट हुन्थ्यो, कतापट्टि कुन डाइरेक्सनमा राख्नुपर्ने भनेर। अझ तल पनि अझ एउटा रहेछ, म त देखेकै थिइनँ। र सबै तपाईँको हाम्रो दूरदर्शनको एरिया यहाँदेखि माथि डल्लै। र त्यहाँ माथि तपाईँ जुन देख्नुहुँदैछ बिल्डिङहरू, त्यो चाहिँ तपाईँको दूरदर्शनको क्वार्टर हो। त्यहाँ पनि हुनुहुन्छ, अहिले बेसी त हुँदैन, कम्ती मात्रा, कम्ती हुनुहुन्छ, तर त्यहाँ पनि फ्यामिलीहरू चाहिँ बस्नुहुन्छ। र यो जुन तपाईँले यो रेलको लिक जस्तो देख्नुहुँदैछ नि यहाँबाट देखाएको, यो चाहिँ यहाँबाट तपाईँको केबल जान्छ। यो केबल तपाईँको सायद ट्रान्समिटरदेखि सिधा माथि टावरसम्म जाँदछ, सिग्नल रिसिभ गर्नुलाई भयो सायद। र यो ट्रेनिङ एकछिन ग्याप भएर लन्च ब्रेक, सबैजना हाम्रो अफिसर्सहरू, अफिसियल्सहरू सबैजना खानुमा व्यस्त।
यता भाइहरू सघाउँदै। बहिनी, र यो हाम्रो एफएमको बहिनी राति ड्युटी गर्छ यसले, सानो चाहिँ यत्रो भयो। अलिक पछि ड्युटी गर्छ यसले। यस, गर्छु ड्युटी म भन्दैछ। र यो हो हाम्रो ट्रान्सफर्मर, 440 भोल्ट डेन्जर, छुनु मनाइ छ। र यो जुन हाम्रो बिल्डिङको भित्र ट्रान्समिटर छ होइन, यो ट्रान्समिटर चाहिँ it's very expensive, करोड रुपियाँमा छ यसको किमत। यसको स्पेयर पार्ट्स नै तपाईँको लाखौँ रुपियाँ पर्नेछ हो। र आजको जुन यो वर्कसप छ, त्यो वर्कसपको मेन मोटिभ पनि के हो भन्दाखेरि चाहिँ कसरी हाम्रो ट्रान्समिटर जोगाउने, किनकि भोलिमा ट्रान्समिटर बिग्रियो भने सरकार किन्ने पक्षमा छैन। र यो ट्रान्सफर्मरलाई, यो ट्रान्समिटरलाई कसरी जोगाएर राख्ने, कसरी यसको लन्जेभिटी बढाएर जाने, त्यसको लागि चाहिँ आजको यो वर्कसप चाहिँ मेन मोटिभ चाहिँ वर्कसपको चाहिँ त्यही रहेछ। र यो जुन हाम्रो ट्रान्समिटर छ, यो तपाईँको बर्खा सिजनमा जब हेभी लाइटनिङ, हेभी थन्डरस्टर्म हुन्छ, त्यो समयमा चाहिँ ड्यामेज हुने चान्सेस पुरा हुन्छ। र त्यसको निम्ति के गर्छ भन्दाखेरि, if there is lightning, serious thunderstorm, shutdown गरिन्छ क्या हाम्रो ट्रान्समिटरलाई। अहिले त्यस्तै छ भित्र चाहिँ, सो that transmitter जोगियोस् र त्यसको स्पेयर पार्ट पनि जोगियोस्, त्यही भएर। र यसको स्पेयर पार्ट पनि तपाईँको इन्डियामा not possible, यो ट्रान्समिटर तपाईँको विदेशमा बनिन्छ, सायद मेबी इटलीमा होला होइन। यसको जति स्पेयर पार्ट्स हुन्छ त्यो पनि अब जति छ छ, किनकि अब कतिवटा मसिन पुरानो छ, यो त एफएम त नयाँ हो। त्यो पुरानो सर्ट वेभ ट्रान्समिटर भनौँ या एफएम ट्रान्समिटर भनौँ, यिनीहरूको स्पेयर पाउँदैन। It's very expensive also at the same time. त्यही भएर चाहिँ यसलाई सक्दो जोगाउनु खोज्दैछ, ताकि फ्युचरमा गएर कुनै पनि ट्रान्समिटर सटडाउन नहोस् भनेर। तपाईँलाई म भित्र लानेछु। भित्र पनि ट्रेनिङ चल्दैछ। ट्रेनिङमा के कसो छ तपाईँलाई म छोटकरीमा सानो भिडियो मार्फत तपाईँलाई म देखाउनेछु। जाउँ है।
देखिए सब
पैसा मत बोलो ना, अहिले अब बनाया है कि नहीं? बच्चा का लेकर लड़का लोग बना के दे दो।
घर खरीदा है ना, कर्सियंग का आदमी हो गया पक्का। आप जो सोच रहे हैं, ओरिजिनल कर्सियंग का हो गया।
र यो हाम्रो ट्रान्समिटर रुम।
उसका 30 लाख जाएगा अभी।
र अहिले यहाँभित्र तपाईँको ट्रेनिङ सेसन चल्दैछ।
यहाँ पे क्या है, सर्किट अगर इस फ्यूज होते हुए, ये फ्यूज को निकाल दूंगा तो ये आपका इफेक्ट नहीं है। ओके, तो
10 kilowatt FM transmitter.
Check करना है, चेक करना है यहाँ।
तपाईँलाई आउटसाइड भ्यू मात्रै देखाएको, खासमा त भित्र खिच्नु ओर्नु पाउँदैन कि। र तपाईँहरूलाई यसो के कसो भनेर देखाउन मात्रै हो, सबै चाहिँ देखाउँदिनँ, यति मात्रै। र उहाँहरूको अहिले यहाँनिर part of training session.
हो गया? तो अभी दूसरा को बोल दे सर, पीछे पीछे। लो, अच्छा, ठीक है सर।
र यो हाम्रो एफएम ट्रान्समिटरको किचन। यहाँनिर इन्जिनियर्स रुम, यो तपाईँको यहाँ चाहिँ रेस्ट गर्नुको लागि बेलुका बेलुका नाइट ट्रान्समिसनसम्म ड्युटी गर्दाखेरि यसो रेस्ट गर्ने जग्गा उहाँहरूको। र यो हाम्रो के भन्नु, टेरेस त होइन, माथि तपाईँको ट्रस लगाएको छ। र ट्रान्समिटर बिल्डिङबाट चाहिँ यस्तो भ्यू देखिन्छ। यहाँ हाम्रो Ramakrishna School, Girls High School, and this is our tower from this angle. कस्तो दामी छ है, आइफिल टावर जस्तो। पर मेरो स्कुटर बिचरा बसिरहेको छ। यहाँ माथि हाम्रो दुर्पिन डाँडा। र यसरी आजको हाम्रो यो एपिसोडको अन्त्यमा हामी आइपुग्यौँ। आजको हाम्रो डे 1 जुन यो वर्कसपको थियो, त्यसको तपाईँलाई सानो दृश्य देखाएँ र हाम्रो यहाँको वरिपरिको भ्यू। अनि गर्व लाग्छ, दार्जिलिङ डिस्ट्रिक्टभरि हाम्रो खरसाङमा एउटा रेडियो स्टेसन छ, हाम्रोमा एफएम छ हो। अहिले डिसमेन्टल भए पनि, सरी, डिस्कन्टिन्यू भए पनि दूरदर्शनको टावर छ, होइन? हामी गर्व गर्छौँ। र त्योभन्दा ठुलो गर्वको कुरा कि I'm part of it, होइन? एउटा अस्थायी कर्मचारी भए पनि 15 वर्ष भयो यहाँ गरेको, and I feel that I'm a part of Prasar Bharati, होइन? धेरै खुसी लाग्छ। र जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु भने, हाम्रो प्रसार भारती आकाशवाणी खरसाङलाई, पहिला अल इन्डिया रेडियो भन्थ्यो, आजकल चाहिँ आकाशवाणी खरसाङ भएको छ, नाम चेन्ज भएको छ। र हाम्रो आकाशवाणी खरसाङलाई सुनिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूलाई आकाशवाणी, तपाईँको घरमा फेरि रेडियो छैन भने या फोनमा एफएम छैन भने तपाईँले हामीलाई लाइभ पनि सुन्न सक्नुहुनेछ, होइन? म तपाईँलाई त्यसको डिस्क्रिप्सन पनि मुनि दिएको हुन्छु, जहाँ तपाईँले लाइभ सुन्न सक्नुहुन्छ, जहाँ दुनियाँको हरेक कुनाबाट सुन्न सक्नुहुन्छ। र त्यो सँगसँगै के भन्न चाहन्छु भने, युट्युब च्यानल पनि छ हाम्रो आकाशवाणी खरसाङको, त्यसको पनि लिङ्क म तल डिस्क्रिप्सन दिएको हुन्छ। त्यसमा जे जे प्रोग्रामहरू छ, त्यो सबै त्यसमा अपलोड गरेको हुन्छ। त्यो पेजहरू पनि फलो गरिदिनुहोस्, भिडियोजहरू लाइक, सरी, भिडियो चाहिँ हो, अडियो त अडियोमा भिडियो नै हुन्छ, होइन? भिडियोजहरू लाइक गरिदिनुहोस्। त्यसमा पनि केही सल्लाह सुझाव दिनुहोस्, तपाईँले त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ, आकाशवाणी खरसाङको युट्युब च्यानलमा। अनि के अरे, त्यति भन्दै अब तपाईँहरूदेखि लिँदैछु बिदा। र बिदा लिनुभन्दा अगाडि के भन्छु भने, अझै एउटा कुरा के भन्न चाहन्छु, एउटा नि दुइटा कुरा। आकाशवाणी खरसाङलाई तपाईँहरूको मायाको जरुरत छ। तपाईँहरू हो हाम्रो, के भन्छ, श्रोता, होइन? तपाईँहरू छ र आकाशवाणी रहन्छ। तपाईँहरू सुनिदिनु भयो भने, तपाईँहरूले सुनिदिनु भयो भने तपाईँहरूको लागि नै हो। सरकारले एउटा एन्टरटेनमेन्ट पर्पजको लागि, for the sake of common people of India, होइन, सिभिलियन्स अफ इन्डिया, एउटा तपाईँको निम्ति बनाइदिएको हो। अहिले झन् एउटा थप के छ भन्दाखेरि हामीलाई नेपाली न्युजको हब बनाएको छ, त्यो सबैलाई थाहा भएको कुरा हो। र हामी त्यसमा पनि गर्व गर्छौँ, होइन? यत्रो जग्गाभरिमा हाम्रो खरसाङलाई नै छान्नुभयो। हाम्रो जुन डिजी म्याडम आउनुभएको थियो, उहाँले खरसाङलाई मन पराउनु भयो, खरसाङलाई नै त्यो एउटा प्लेटफर्म दिनुभयो, नत्र भने सिक्किमतिर जान्थ्यो होला सायद, होइन? अनि हामीलाई त्यसरी माया गरिराख्नुहोस्, सुनिदिनुहोस् प्रोग्राम। र भोलि दिनमा केही यस्तो केही प्रब्लम आयो भने पनि सबैजना एकजुट भएर रेडियो बचाउनुपर्छ। फ्युचर के हो कसले देखेको छ, होइन? अब चाहिँ यो दूरदर्शन डिसमेन्टल भएर, डिस्कन्टिन्यू भएर गयो, होइन? सो रेडियोको पनि फ्युचर के हो कसो हो थाहा छैन, तर सक्दो हामी हाम्रो धरोहर हो, हामीले यसलाई जोगाएर राख्नुपर्छ। मभन्दा मेरो बाउले सुनेको हो, पछि मेरो छोराले सुनोस्, या छोरा पछि नाति नातिनीले सुनोस्, होइन? यसलाई हामीले जसरी जोगाएर राख्नुपर्छ। र यति भन्दै तपाईँहरूदेखि लिँदैछु बिदा। र जानुभन्दा अगाडि अझै एउटा के कुरा भन्छु भन्दाखेरि, हामीलाई प्लिज फेसबुकमा फलो गरिदिनुहोस् हाम्रो च्यानललाई, नाम त्यही हो, त्रिवेणी नेटवर्क अनलाइन। र हामीलाई युट्युबमा पनि सब्सक्राइब गरिदिनुहोस्, हाम्रो भिडियोजहरू लाइक गरिदिनुहोस्। मन पऱ्यो भने, मन परेन भने डिसलाइक चाहिँ नगरिदिनु, कमेन्ट गरेर भनिदिनुहोस् हो। तपाईँको कमेन्टको धेरै खाँचो छ। तपाईँलाई कस्तो खालके, अझै कस्तो खालके भिडियोजहरू हेर्नु छ या के खालको प्रोग्रामहरू हेर्नु मन छ, you can suggest us, होइन? हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूदेखि लिँदैछु बिदा। फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेको लागि टाटा।